यहाँ त कोहर टाइम यार।
7 गते बुधबारका दिन साँझ करिब 5 बजेतिर विद्युत प्राधिकरण अगाडि एउटा दुर्घटना हुन पुगेको थियो र लगतै नियतवश एउटा गाडीको चालकले हत्या गरेको अवस्था छ। एउटा व्यक्तिको नियतवश नै हत्या गरेको अवस्था छ। हो, पहिला दुर्घटना भयो, दुर्घटना लगतै चाहिँ नि एउटा नियतवश नै हत्या गरिएको छ र त्यसपछि पीडित परिवार, पीडित परिवारका आफन्तजन, साथीभाइ, टोलवासीहरू र यस घटनाप्रति समवेदना व्यक्त गर्नुहुने र साथ र सहयोग गर्नुहुने सबैले थुप्रै थुप्रै ठाउँमा न्यायका लागि उहाँहरू जानुभयो र अहिलेको आजको दिनसम्म पनि एउटा न्याय पाइसकेको अवस्था छैन, पीडितले सुनवाई भएको अवस्था छैन। र यस अवस्थामा विशेष धन्यवाद दिन चाहन्छु रिपोर्टर्स क्लबलाई र रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई। उहाँले पीडितलाई न्याय दिलाउनका लागि आज रिपोर्टर्स क्लबमा पत्रकार र मिडियाका साथीहरूसँग एउटा साक्षात्कार र आफ्नो केही कुरा मिडियाका सामु राख्नका लागि जुन अवसर दिनुभएको छ, म रिपोर्टर्स क्लब र यसका अध्यक्ष ऋषि धमलाज्यूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पीडितहरूको लागि एउटा जुन घाउ लागेको छ, जुन चोट लागेको छ, यसमा केही मलहमको काम गरेको छ। विशेष धन्यवाद ऋषि धमलाज्यूलाई। र म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र केही व्यक्तित्वहरूको, केही महानुभावहरूको परिचय यहाँ सामु गराउन चाहन्छु। गत भाद्र 7 गतेका दिन जुन दुर्घटना भयो, उक्त दुर्घटनामा परेर हाम्रा आफ्नै परिवारका सदस्य गौतम ताम्राकारको घटनास्थलमै निधन भयो। मैले यसअघि नै जानकारी गराइसकेँ यहाँलाई, जुन दुर्घटना भयो, दुर्घटना लगतै भएको नियतवश जुन हत्या गरियो त्यसमा उहाँको मृत्यु भयो। उहाँका धर्मपत्नी अनिता ताम्राकार हुनुहुन्छ आजको यस कार्यक्रममा हामीसँग। अनिता ताम्राकारजी, यसैगरी स्थानीय समाजसेवी गोपाल महर्जन, स्थानीय समाजसेवी सुधैराज शिलाकार, यसैगरी हामीलाई निरन्तर रूपमा साथ र सहयोग गरिरहेको किन्ने वातावरण नबनोस्, हत्यारालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने कुरा हामी यहाँहरू मार्फत सम्बन्धित निकाय समक्ष पनि हामी पुर्याउन चाहन्छौँ। र यस घटनाको बारेमा जुन घटना भयो त्यो दिन के भएको थियो, कस्तो भएको थियो, घटना कसरी भयो र घटनापछि नियतवश जुन हत्या गरियो, हत्या भयो, त्यसको बारेमा हाम्रा सञ्चारकर्मी साथीहरूमा आज प्रश्नसँग कुरा राखिदिनु हुनका लागि, कठिन छ यो कुरा यसरी सार्वजनिक रूपमा बोल्नका लागि अहिलेको अवस्थामा म बुझ्न सक्दछु, तर म तैपनि दिदी अनिता ताम्राकारलाई यो विषयमा हाम्रा सञ्चारकर्मी साथीहरूलाई केही प्रश्न पारिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
भएको सबै महानुभावहरूलाई सबै नमस्कार छ। हजुर, हेलो, यहाँ आउनुभएको सबै महानुभावहरूलाई यहाँ नमस्कार छ। मेरो अहिले 7 गतेको दिन बुधबारको दिनमा साँझ 5 बजे हामी हस्पिटल जाने भनेर म गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि 5 बजेतिर यस्तो अफिस टाइममै हो, अलिकति जाम भइरहेको थियो। त्यहाँ जाममा चाहिँ एकछिन यसो रोकेको बेलामा चाहिँ पछाडिबाट यस्तो ठक्कर दिएर हामी उता साइडतिर ढल्यो। ढल्दाखेरि अनि त्यहाँ ढल्ने बित्तिकै केही त भएको थिएन। अझ म बचाउँदै बचाउँदै पनि मेरो अगाडि नै यस्तो गाडीले थिचेर उसमा धारमा उ गरेर लग्यो। अनि मैले धेरै बजाउँदा पनि पख पख भन्दा पनि हातले यस्तो गरेर इसारा गरेर पनि उहाँहरूले रोक्नु भएन गाडीबाट।
अनि त्यहाँ यो पुरै ब्रेकिङ ऊ भइसक्यो। मेरो घरमा मेरो अगाडि नै मेरो सामने मेरो श्रीमान यस्तो बितिनु भयो कि मैले त्यहाँ हेर्नै सकेन। कति सबै मान्छेहरूलाई कति हारबार गरेँ मैले, त्यहाँ कसले पनि छोएन, प्रहरीले पनि साथ दिएन, त्यहाँ कसैले पनि। त्यति मैले लास त्यहाँ राखेर मैले आफ्नो मान्छेहरूसँग कति उ गरेँ, त्यहाँ फोन गरेर गरेर। अनि एकजना भाइ आउनुभएको थियो, उहाँ भाइले चाहिँ सहयोग धेरै गर्नुभएको थियो। त्यो भाइको मैले नाम थाहा भएन त्यहाँ, अनि फोन नम्बर पनि मैले लिन सकेन त्यो भाइको चाहिँ। त्यो भाइले चाहिँ खुब हेल्प गरेको थियो मलाई, हस्पिटल जानलाई पनि हेल्प गर्यो मलाई। अनि त्यहाँ हस्पिटल लग्दाखेरि त्यहीँ उसमा ऊ भएको थियो। मैले त्यो ऊ भयो दुर्घटना चाहिँ मैले ऊ भएको बचाउन सकेको हो, बच्ने हो, उसले चाहिँ मारेकै हो, उसले गरेको, उसले नियत चाहिँ मार्ने नियत नै गर्नुभएको उहाँले। यस्तो घटना भयो।
र जसले पनि यो घटनाको विषयमा सुनेको हुन्छ मुटु नै छिया छिया हुने अवस्था हैन। उहाँले प्रष्ट रूपमा भन्नुभयो, प्रत्यक्षदर्शी त्यही बाइकमा पछाडि बस्नु भएको थियो उहाँ, र आफ्नै आँखा अगाडि गाडीले पहिला ठक्कर दियो, ठक्कर दिएपछि बाइक लड्यो र बाइकमा सवार दुवैजना लडिसकेको अवस्थामा केही बेर गाडी रोकिएको अवस्था र त्यसपछि उक्त गाडीको चालकले नियतवश नै हत्या गरेको अवस्था र श्रीमती प्रत्यक्षदर्शी उहाँको अवस्था के थियो होला हामी अनुमान मात्रै गर्न सक्छौँ। यो खालको पीडादायी अवसरमा हामीले एउटा नेपालीको नाताले पनि अर्को नेपालीलाई परेको दुःखमा साथ दिनुपर्दछ र हामी आशावादी छौँ हाम्रा संसार प्राथमिकता दिएर सम्बन्धित निकायलाई घचघच्याउने कार्यमा यहाँहरूले ठूलो सहयोग पुर्याउनुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र यो कुरा भयो।
र सम्पूर्ण आज उपस्थित भएको सञ्चार माध्यमका हाम्रो सञ्चारकर्मी मित्रहरूलाई मेरो नमस्ते। र भर्खर हाम्रो सञ्जीवजीले भन्नुभयो जस्तै हामीले यो कुरामा चाहिँ न्याय पाउनै पर्छ। र यस्तो घटना तपाईँको जुन घटना हाम्रो यहाँ हुन गयो, म चाहिँ एउटा जुन हाम्रो गौतम ताम्राकार मेरो भान्जा मात्र होइन, यस्तो हाम्रो आजको दिनमा हरेक घरमा एउटा दुईटा मोटरसाइकल नभएको कुनै घरै छैन। र बाटोमा जति पनि यो यातायात साधनहरूले सानो साधनहरूलाई जुन पेलेको अवस्था छ, यो गरेको अवस्था छ, त्यो चिजलाई चाहिँ सम्बन्धित निकायले चाहिँ कुनै न्याय कुनै कानुनमा संशोधन नगरेसम्म यो चिजमा कुनै रोकावट आउला र कुनै कमी होला भनेर चाहिँ मलाई आश लागेको छैन। र यो अनुभव सबैजना हाम्रो नेपाली दाजुभाइ जति पनि बाइक चलाएको छ र आमा बुबाहरूले पनि यो कुरालाई चाहिँ अनुभव गरेकै कुरा हो। र यसै सिलसिलामा जुन मेरो भान्जालाई चाहिँ जुन यो विद्युत प्राधिकरण अगाडि जुन मारेर धक्का दिएर त्यति स्पिड पनि नभएको टाइममा चाहिँ गाडीले किचेर गएर मारिएको अवस्था छ। त्यसपछि त्यसको भोलिपल्टै हामी चाहिँ अनामनगर चौकीमा गयौँ। त्यहाँ गएर हामीले धेरै कुराहरू हामीले उहाँ राख्यौँ। त्यसपछि आएर सम्बन्धित ड्राइभरसँग पनि हामीले भेट्यौँ। ड्राइभरसँग भेट्दाखेरि ड्राइभरले के भन्नुभयो भने यो कुरा अब हामीले घरिघरि मैले जानी जानी मैले मारेको होइन, मैले दिनको 550 रुपियाँ समितिलाई बुझाएको छु, जे गर्छ समितिले गर्छ, मैले के गर्न सक्दैन भन्ने चाहिँ ठाडो जवाब। एउटा मान्छे मारिसकेपछि जुन एउटा चाहिँ एउटा ग्लानी हुनुपर्ने, एउटा गिल्टी फिल हुनुपर्ने हो, त्यो पनि हामीले चाहिँ त्यो ड्राइभरमाथि देखेनौँ। यो कुराले हामीले के बुझ्यौँ भने उनीहरूले चाहिँ जतिजना मान्छे मारे पनि समितिले पैसा तिर्दिने भएपछि उनीहरूलाई केही डरै भएन, केही मतलबै भएन। समिति अगाडि आउँछ, समिति भनेको चाहिँ फेरि समितिहरूले कसको संरक्षण पाएको, के संरक्षण पाएको त्यो पनि हामीले बुझिसकेको छैनौँ। किनभने त्यहाँ डिएसपी साहबहरूले, त्यहाँ अक्षय साहबहरूले फोन गर्दाखेरि पनि, पटक पटक फोन गर्दाखेरि पनि यो समितिको अध्यक्ष तपाईँको त्यहाँ प्रस्तुति हुन आएन, अगाडि आउँदै आउनु भएन उहाँहरू। कुरै हामीलाई चाहिँ केही सम्बोधनै भएन। त्यो नभएपछि हामीले यो सम्बन्धी जति पनि निकायहरू छ त्यो निकायमा गएर हामीले चाहिँ हार गुहार सबै ठाउँमा गयौँ। हामीले चाहिँ काठमाडौँको न्यायाधीश तपाईँको यो जयबहादुर चन्दजी कहाँ गयौँ, हामी सर्वेन्द्र खनालजी कहाँ गयौँ। त्यसपछि आएर हामी यो गृह राज्य मन्त्रीमा हामीले ज्ञापन पत्र बुझायौँ। आजसम्म हामीलाई कहीँबाट फोन आएर ल भाइ तपाईँहरूको चाहिँ यस्तो भएछ, हामीले यस्तो गर्दैछौँ भन्ने कुनै पनि रियाक्सन छैन। यहाँ आज पनि आजको स्थितिमा जहाँ जानलाई पनि जे गर्नलाई पनि आफ्नै मान्छे हुनुपर्छ भन्ने छ र? छ र भन्नुहोस् त हजुरहरूले एकचोटि। होइन, कसैको पनि सबै ठाउँमा आफ्नो मान्छे हुन्छ भने हुनै हुँदैन। र हामी जनसाधारण जति पनि नेपालीहरू छौँ, हाम्रो जहाँ पहुँच छैन, अनि त्यही कारणले गर्दाखेरि हामी आज यो प्रेस रिपोर्ट यो सबै गर्नुपर्ने बाध्य भएको हो। यो हामीले चाहिँ गौतम ताम्राकारको लागि मात्र गरेको होइनौँ, सम्पूर्ण नेपाली दाजुभाइहरू जति पनि पत्रकार साथीहरू छ, हजुरहरू पनि बाइक चढ्नुहुन्छ, हजुरहरूले पनि अनुभव गरेको होला।
उहाँले पनि केही कुराहरू यहाँहरू सामु राख्दै हुनुहुन्छ। सुधीर शिलाकारजी।
नमस्कार। कुनै समयमा मोटरसाइकल भनेको विलासिताको साधन थियो भने आजको जमानामा आएर यो अत्यावश्यक सामान भइसक्यो। तपाईँहरूमा थाहा छँदैछ, यो दुर्घटना सम्बन्धी धेरै जसो पिल्सिने भनेको हामी मोटरसाइकल चालक छौँ। यसै सन्दर्भमा गत भाद्र 7 गते भएको नेपाल विद्युत प्राधिकरणमा जुन हत्या भयो दुर्घटनाको नाममा स्थानीय 27 वडाका गौतम ताम्राकारको, त्यसको विरुद्ध आज बाइकर्स सङ्घ नेपालबाट आयोजित यस रिपोर्टर्स क्लबमा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू र अन्य आगन्तुक साथीहरूमा मेरो जोजोलपा। हाम्रो घटना घटिसक्यो। घटनाको म विवरण म यहाँ भन्न चाहन्न, म यति मात्र भन्न चाहन्छु, नभई नहुने कुरा म तपाईँहरूको आज्ञाबाट केही कुरा म थप गर्न चाहन्छु। हामीले जब 7 गते घटना घट्यो, घटनाको पश्चात हामी 8 गते हामी स्थानीय अनामनगर स्थित पुलिस वृत्तमा गयौँ। त्यहाँबाट हामीलाई चाहिँ खासै सुनवाई भएन र जुन गोठाटार यातायात सङ्घका पदाधिकारीहरू चाहिँ आउँछ आउँछ भन्दा नै आएन। त्यसपछि हामी शुक्रबार साँझ, शुक्रबार पनि गयौँ हामी, शुक्रबार पनि हामीले दिनभर जस्तै त्यहाँ झुलायो, आउँछु भन्ने नआउने। त्यसै क्रममा अनि शुक्रबार हामी साँझ शान्तिपूर्ण र्याली गऱ्यौँ स्थानीय जनसहभागिताहरू लिएर। त्यो बेला हामीलाई चाहिँ यति चाहिँ झुक्यायो कि प्रहरी प्रशासनबाट तपाईँहरूको बाटो टोली टोली ठिक भएछ, तपाईँहरू गर्नु ठिक छैन भनेर हामीलाई चाहिँ केही साथीहरूलाई चाहिँ लाठीचार्ज गरेर हामीलाई केही दाजुहरूलाई चाहिँ त्यहाँ अगाडि बोलाएर तपाईँहरू बाटोमा आउनु भनेर हामीलाई लिएर लगेर अनामनगरमा लग्यो। तर त्यहाँ चाहिँ यो यातायात व्यवसायी सङ्घका मान्छेहरू कोही पनि थिएन। र म भन्न चाहन्छु उहाँहरूले फेरि शनिबार भयो, त्यसपछि हामी आइतबार पनि गयौँ, सोमबार पनि गयौँ, उहाँहरू खालि फोन गर्ने, उहाँहरू चाहिँ नआउने। यतिसम्म होइन कि अध्यक्षज्यूले फोन पनि नउठाउने। हामीलाई एउटा के क्वेसन छ भनेदेखि एउटा नेपालको एउटा सुरक्षा निकाय नेपाल प्रहरी जस्तो एउटा गरिमामय संस्थाबाट बोलाउँदाखेरि पनि जुन यातायात व्यवसाय सङ्घका अध्यक्ष पदाधिकारी नआउनु भनेको के यो कानुनभन्दा नि माथिल्लो संस्था हो? यसमा एउटा गम्भीर प्रश्न। त्यस पछाडि अनि हाम्रो माग भनेको हेर्नुहोस्, घटना घट्यो, यो घटना भनेको दुर्घटना भनेको चाहिँ तपाईँको यो भवितव्य हुने कुरा हो, घट्यो। तर त्यहाँ चाहिँ अहिले उहाँकै म शब्द मैले उहाँको चाहिँ नजिक साक्षात्कार हुँदा जुन मैले उहाँको कुरा सुने, उहाँको शब्द मैले साबुती लिएर भन्नुपर्दा जुन उहाँ चाहिँ दुर्घटनामा परेको व्यक्ति अहिले मारिएको छ, उहाँ चाहिँ गौतम ताम्राकार, उहाँ एकदम सकुशल हुनुहुन्थ्यो। अब दुर्घटना घटिसकेपछि अलिकति उहाँ बेहोस जस्तो भएको अवस्थामा उहाँले तान्दा तान्दा नै उठ्नु बाँच्नु सक्ने अब भएको व्यक्तिलाई पनि यहाँ मारियो। यहाँ चाहिँ के भन्यो भने जुन मारिसके पछाडि जुन चालकले म त के, मैले त अब मेरो केही छैन, म त जे गर्छ संस्थाले गर्छ भन्यो। हेर्नुहोस्, अब यहाँ के देख्यो भने मान्छे चाहिँ मार्ने, अनि यो कानुन पनि के लगाएको छ भनेदेखि खालि सवारी दुर्घटना ऐन भनेर मात्र लगाएको छ। यसमा चाहिँ दुर्घटना ऐनमा चाहिँ तपाईँको 161 चाहिँ ख 3 लगाएर छ। त्यसमा खालि त्यो चालकलाई जम्मा 2 वर्ष, म्याक्सिमम चाहिँ 2 वर्ष कैद र त्यसपछि 10,000 रुपियाँ। यति यो कानुन भएको भएर जहाँसम्म लाग्छ जति पनि यहाँ अहिले यो नजिर मात्र होइन, योभन्दा धेरै पहिला अगाडि यस्तो घटना घटिसकेको छ। यो चाहिँ कानुनलाई चाहिँ टेकेर उहाँहरूले चाहिँ हत्या गर्ने चाहिँ भइरहेको छ। यदि चाहिँ हत्या नभएको खण्डमा।
र यातायात मन्त्रीजीलाई गएर हामीले घेराउ गर्नुपर्छ, कडा कानुन बनाऊ। अब हाम्रो देशमा अहिले कानुन नभएको कारणले गर्दाखेरि जे पनि गर्यो भने बेथिति यति बढेको छ। किनभने म बाइकर सङ्घ नेपाललाई पनि आग्रह गर्न चाहन्छु, यहाँको अहिले चुनौती छ, अवसर पनि छ यहाँलाई। यहाँले जुन किसिमको वक्तव्य जारी गर्नुभएको छ यसमा म सन्तुष्ट छु, तर अब व्यवहारमा हामीले उतार्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। गौतम ताम्राकारका हत्यारालाई जेलमा कोच्नुपर्छ, एउटा उदाहरण बनाउनुपर्छ। किनभने सवारी चलाउँदैमा जे पनि गर्ने, सवारी किन चलाइन्छ? गम्भीरता हुँदैन, संवेदनशीलता हुँदैन, जिम्मेवारी बोध हुँदैन। जुन किचेर मारिएको छ एउटा निर्दोष नेपाली, हामीले त्यतातिर एउटा मानवीय संवेदनशीलता देखाउनु पर्दैन। म राज्यका सबै निकायहरूलाई आग्रह गर्न चाहन्छु। म सम्माननीय प्रधानमन्त्रीसँग पनि तपाईँको यो एजेन्डाको बारेमा कुरा गर्नेछु। हामीले एउटा कानुन बनाउनको लागि देशका धेरै सांसदहरूसँग, शीर्ष नेताहरूसँग म कुरा गर्नेछु र नेपाली बसमा प्रत्येक दिन नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम मेरो कार्यक्रम रेडियोमा त्यहाँ उठान गर्नेछु। खोइ त कानुन, मान्छेको हत्या गरेको छ, 2 लाख दिन्छु, 3 लाख दिन्छु, मोल मलाई त्यस्तो पनि हुन्छ। उसो जसै पनि जे गरे भइगयो नि, खोइ कानुन, खोइ नियम। हाम्रो देश कानुन र नियम र विधिको शासनमा चल्ने हो भने यो मुद्दालाई, यो हत्याकाण्डलाई एउटा हामीले इतिहासमा आउने पुस्ताको लागि मार्गनिर्देशनको रूपमा यसलाई अगाडि बढाउनु पर्छ। यस्तो घटना कहिल्यै पनि नघटोस् र घट्दा पनि दोषी जेल जाने गरी कानुन निर्माण गर्नुपर्छ, अनि मात्रै न्याय हुन्छ। समाजलाई न्याय चाहिएको छ। मलाई अहिले 5 लाख देला, 10 लाख देला, 20 लाख देला, पैसाको के मतलब परिवार? के एकजना मान्छेको ज्यान 5 लाखमा आउँछ, 10 लाखमा आउँछ, 20 लाखमा आउँछ, जे गरे हुन्छ। त्यसैले म सचिव बाइकर सङ्घका।